84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट। इमान भएकाहरू लोभिएका छन्।
जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ हिमाल, पहाड, मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो।
उहाँहरूसँग भएको मन पनि लिएर आउनुभएको, मत पनि लिएर आउनुभएको र एजेन्डा पनि लिएर आउनुभएको हो।
मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर।
अहिलेको आवश्यकता भनेको रविजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ।
तपाईँको चुनावी क्याम्पेन पनि गजब हुन्छ।
रूपन्देही तिनका जनतालाई अन्तिममा मिठो सन्देश दिनुहोस् त ट्याक्कै।
तपाईँहरूले नेपालको इतिहासमा पहिलो पटक आफ्नो उम्मेदवारलाई भोट गरेर निर्वाचित गर्ने एउटा प्रक्रिया हुन्थ्यो भने आफ्नो उम्मेदवार आफैले छान्दै हुनुहुन्छ। पहिलो पटक यो प्रक्रियाले तपाईँहरूले तपाईँहरूको उम्मेदवार छान्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले छानेको उम्मेदवार काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो क्षेत्रका लागि, त्यो क्षेत्रको विकास निर्माणका लागि, त्यो क्षेत्रमा सुशासन स्थापना गर्नका लागि र तपाईँले पठाएको जनप्रतिनिधिले सदन गुन्जयमान बनाउनका लागि, सदन गुन्जयमान बनाउनका लागि सक्षम उम्मेदवार दिएर पठाउनु भएको छ।
Thank you so much, good luck for Raswapa.
म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरिरहेछ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ। धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ, मधेसी धोती लाएर, आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो, अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल, पहाड, मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरिरहेछ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ। धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। म यति नै भन्न चाहेँ।
अर्को कुरा, जुन बाराकमा उपनिर्वाचन भयो 2081 वैशाखमा होइन, 80 या 81 80मा, त्यसमा बाह्रमा जुन रमेश खरेल राष्ट्रिय स्वतन्त्रबाट उठ्नुभयो, यद्यपि उहाँको जमानत पनि जोखिम भयो।
हजुर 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 हजुर
अब तपाईँहरूको उपस्थितिले मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो हुन्छ?
मैले भनिसकेँ कि अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम सबैको मुद्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीको एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब फुता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमै घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहेँ।
भनेको उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म, राजेन्द्र महतोदेखि शरद सिंह भण्डारीहरूको अब सँग सहकार्य के हुन्छ तराईमा तपाईँहरूको सम्बन्ध के हुन्छ?
मैले अब उहाँहरूले दोकान खोलेको के पानको दोकान खोलेको उहाँहरूले, पानको दुकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्नेछ।
विशेष गरी पार्टी कुनै पार्टी परित्याग गर्दै गर्दा र नयाँ पार्टी प्रवेश गर्दै गर्दा विभिन्न अवसर र लाभका कुराहरू हुन्छन्। कुन अवसर र लाभ उता मिलेन र यता पाइयो भन्ने प्रश्न तपाईँमाथि उठ्न सक्छ यहाँ आज जोडिँदै गर्दा, त्यसको जवाफ दिनु त तयार हुनुहुन्छ?
18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मध्य प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन। यो इतिहास छ, तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला।
भनेपछि कुनै राजनीतिक पदको लाभ, पैसाको लाभ भनिनँ मैले, पदको लाभ हुनसक्छ भन्ने कुरा।
ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोकदेव खाइसकेका छन् के। मलाई म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछ, देश बनाउँछ। मेरो बाउले जसलाई भोट दियो, मेरो बाजेले जसलाई भोट दियो, मैले त्यसलाई भोट दिने हो।
तर तपाईँ आज प्रवेश गरेको पार्टी पनि प्रश्नहरूबाट अछुतो छैन।
यो परिवर्तन ल्याउन पर्यो नि।
विभिन्न प्रश्नहरू यस पार्टीलाई पनि लागेका छन्, जस्तो सभापतिलाई सहकारी ठगको मुद्दा लागेको छ। तपाईँले सुशासनका कुरा गर्दै गर्दा पार्टी मैले सुशासनका लागि त्यागे भन्दै गर्दा यस पार्टी पनि प्रश्नबाट टाढा छैन, त्यो कुरा थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ के?
आरोप छन्, विशेष गरी आरोप छन्।
लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ। अहिले लगाइहाल्छ, अरे यसलाई धोती लगाएर आएको थिएँ यार, एउटा मधेसमा लगाइहाल्छ यहाँ दुई चारजना। त्यसलाई त्योसँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न त, छ भने दिनु के रे?
होइन, प्रमाण अदालतमा थुनामा हुनुहुन्छ उहाँ, बाहिर पनि हुनुहुन्छ, बाहिर पनि थुनामा हुनुहुन्छ नि त उहाँ।
ए बाबा, बाहिर मलाई जे भन्थे पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस भनेको होला।
ए बाबा, अदालत, हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले चल्छ, व्यवस्थापालिका कुन तरिकाले चल्छ, तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू।
हस्, शुभकामना सर। ल।
ल, thank you so much, thank you so much, thank you, thank you, thank you.
अन्य पार्टीका सबै नेताहरू रास्वपामा ल्याउनु भयो, यो के को यो आकर्षक हो कि मेला हो कि के हो यो आज?
यो मेला पक्का होइन, यो राष्ट्र निर्माण अभियान, त्यो अभियानमा सामेल हुने र त्यो अभियानलाई निष्कर्षमा पुर्याउनको लागि जोडिएका मनहरू हुन्। यो 35 वर्ष, यो 35 वर्षलाई नजिकबाट निहालेका, पुराना ती दललाई नजिकबाट निहालेका र राष्ट्रिय स्वतन्त्र पार्टीले थालनी गरेको यो विवेकको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, सुशासन स्थापनाका लागि थालिएको यो अभियानमा समाहित हुने मनहरू हो। ती मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अब रूपन्देही 3मा एउटा उपनिर्वाचनमा त यति ठुलो छ भने खैला बैला भनौँ कि अब उत्साह भनौँ, 84मा के होला भने मान्यज्यू, अन्य पार्टीका नेताहरू उम्मेदवार कहाँ खोज्न जाने, अरू त चाहिँचुइँ गर्दैनन्।
अब नागरिकले बुझ्ने गरी बोल्न मन लाग्छ, बोल्नु है त, है त, है त।
बोलौँ, हजुरको कडाइ जान्छ है।
यो 35 वर्षलाई निहालेर भन्ने हो भने, यो 35 वर्षको यिनीहरूको रवैयालाई देखेर भन्ने हो भने 37,000 जनप्रतिनिधि चाहिँदो रहेछ यो देशमा। सबै रास्वपाको बन्नुपर्छ आम नागरिकले भनेका छन्, आम नागरिकले अर्को चिज भनेका छन् भनौँ है त। यो शब्द अलि अनौपचारिक छ तर बोलेँ। यो चाहिँ हाम्रा केन्द्रीय सदस्य चितवनका राजन गौतमले भन्नुभएको थियो, 84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
सम्भव हुन्छ, सम्भव हुन्छ भन्ने।
पर्खिनुहोस्, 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 धेरै दिन बाँकी छैन कार्तिक आउनलाई।
यो झिलको रूपन्देही 3 हो।
रूपन्देहीले दिने एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
हो, लोकसेवा भन्दा पनि कडा भयो।
हुनैपर्छ त। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला नि त। मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट खुवाइँदैन, हुँदैन, बिगाए त्यसैले हो। म 25 वर्ष फलानु पार्टीमा लाग्या भने भरमा जनप्रतिनिधि भएका कारणले गर्दा होला नि त। आज जुन विधि भूगोलले छान्छ, भूगोलको नागरिकले छान्छन् र ती नागरिकले छानेको उम्मेदवारको अपनत्व त्यो भूगोलले गर्छ नि। नेतासँग फोटो खिच्या भरमा, नेतालाई उस्तै परे एक वर्षमा दुईचोटि जन्मदिनको शुभकामना भने भरमा, उस्तै परे नेतालाई यहाँ त यो जग्गा रे, उस्तै परे नेतालाई वर्षमा दुईचोटि जन्मदिनको शुभकामना हाल्छन् यहाँ।
शुभकामना के काट्दिएकै भरमा
शुभकामना के काट्दिया भरमा टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन, क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक्क फुल्ने नेता बनाएर पठा भरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा बुझ्ने भाषामा पार्टीले दिएको छ। यसै गर्ने हो। 37,000 जनप्रतिनिधि, 37,000 जनप्रतिनिधिदेखि यावत अब छ अर्को चिज, यो संवैधानिक नियुक्तिमा नि यही गर्ने हो, यस्तै गर्ने हो, यसरी नै हो।
ए
छान्ने आए पछाडि सङ्ख्या पुर्याएपछि
बहुमत आएपछि
मान्यज्यू, जस्तो अब यो रूपन्देही उपनिर्वाचन छ, तपाईँहरूलाई अवसर पनि हुनसक्छ, चुनौती पनि हुनसक्छ। अवसर तनहुँको जस्तो हिसाबले अवसर हुनसक्छ र चुनौती भनेको इलाम जस्तो भएर पनि एउटा चुनौती हुनसक्छ। 84मा निर्वाचन आउँदैछ, एक वर्षपछि छ। अब यो यसलाई कसरी हेर्नु भएको छ, कुन कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु, इलाम जित्या भए तिल मिलाउँथ्यौँ हामी, बुझ्नुभयो नि, इलाम जित्या भए तिल मिलाउँथ्यौँ।
रूपन्देही नजिते,
जोखिम छ।
त्यो शब्द अहिले नलिनु होला, त्यो शब्द अहिले नलिनु होला। इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अघि भने तिल मिलाउँथ्यौँ कि हामी एउटा सफलतामा खैर एक खुड्किलो तल झऱ्यौँ होला, तर अगाडिका खुड्किलोहरू अगाडि खुड्किलो हुँदाखेरि अगाडि अर्को खुड्किलो छ र हाम्रो लक्ष्य कहाँ छ भन्ने कुरा जानेका छौँ।
रवि लामिछाने गृहमन्त्री हुँदा पराजित भएको हो त्यो।
त्यो बिचमा इलामले सिकाएका हाम्रा तिता अनुभवलाई हामीले रूपन्देहीमा अक्षरत एकदमै तल भुइँसम्मबाट त्यो अनुभवहरूलाई खारिएर रूपन्देहीको उम्मेदवार नै प्रस्तुत गर्दाको शैली हेर्नुहोस् र अबको क्याम्पेन पनि, तपाईँको चुनावी क्याम्पेन पनि गजब हुन्छ।
रूपन्देही तिनका जनतालाई अन्तिममा मिठो सन्देश दिनुहोस् त ट्याक्कै।
तपाईँहरूले नेपालको इतिहासमा पहिलो पटक आफ्नो आफ्नो उम्मेदवारलाई भोट गरेर निर्वाचित गर्ने एउटा प्रक्रिया हुन्थ्यो भने आफ्नो उम्मेदवार आफैले छान्दै हुनुहुन्छ। पहिलो पटक यो प्रक्रियाले तपाईँहरूले तपाईँहरूको उम्मेदवार छान्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले छानेको उम्मेदवार काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो क्षेत्रका लागि, त्यो क्षेत्रको विकास निर्माणका लागि, त्यो क्षेत्रमा सुशासन स्थापना गर्नका लागि र तपाईँले पठाएको जनप्रतिनिधिले सदन गुन्जयमान बनाउनका लागि, सदन गुन्जयमान बनाउनका लागि सक्षम उम्मेदवार दिएर पठाउनु भएको छ।
Thank you so much, good luck for Raswapa.
म रूपन्देहीवासी सबै आमा बुवा दिदीबहिनी सबैलाई हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। रूपन्देहीलाई यो उपनिर्वाचनको विशेष विशेष शुभकामना पनि दिन चाहन्छु।
Thank you so much, good luck.
हस्, thank you.
म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेदवारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको उम्मेदवार परिरहेको छ। निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेदवार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर 2/3 सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुभएको छ तपाईँले? केमा हुनुहुन्छ?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसैमा बस्न म स्वीकार्य छु।
अरू राजनीतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो तपाईँले?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नुभयो नि त?
जस्तो काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनु भयो साथ फेरि किन होइन?
होइन, त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडेको छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो जीबीएस भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ले पनि हाम्रो मानसिकता जनताको सोच बदल्लेन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको हो।
हुन्छ।
ल धन्यवाद।